नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म एलिसा गजुरेल। गत असोज 17 गते वाम गठबन्धन बनाएर पार्टी एकता गर्ने सम्मको सहमति गरेका एमाले माओवादी केन्द्रले अहिलेसम्म संयोजन समिति गठन गर्ने बाहेक अन्य केही प्रगति गर्न सकेका छैनन्। निर्वाचन सकिएको एक महिनापछि आज पहिलो पटक सो समितिको बैठक बसेको छ। तर पार्टी एकताका लागि वैचारिक, राजनीतिक र सांगठनिक संरचनाबारे उनीहरूले छलफल गर्न सकेका छैनन्।
दुई दलले निर्वाचन अघि जति सजिलैसँग एकताको कुरा गरे, अहिले त्यही कुरालाई यथार्थमा ल्याउन उनीहरूलाई फलामको चिउरा चपाए झैँ भइरहेको छ। पार्टी एकताका लागि थुप्रै जटिल विषयमा सहमति खोज्नुपर्नेछ। तर मंगलबार बल्ल एकता संयोजन समितिले औपचारिक छलफल सुरु गरेको छ। दुई पार्टीले बैठक गर्दै पार्टी एकता गर्ने निर्णय गरे पनि एकीकरणपछि बन्ने नयाँ पार्टीले मालेमावाद, माओवाद र जबजलाई मिलाएर एकीकृत वैचारिक नीति बनाउने वा नयाँ विचार नीति अपनाउने, नयाँ बन्ने पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा अझै छलफल सुरु भएको छैन। दुई पार्टी बीचको एकता भागभण्डामै पुगेर रोकिएको र स्वार्थका लागि चुनावी तालमेल गरेको भन्नेहरूलाई ढिलाइले थप बल पुर्याएको छ। पुराना कम्युनिस्ट नेताहरू दुई पार्टीको एकता राष्ट्रिय आवश्यकता वा सैद्धान्तिक धरातल दुवै नभएको भन्दै एकता हुने नहुने सत्ता र शक्तिको भागभण्डामा भर पर्ने बताउँछन्।
एकता कसरी भयो जस्तो लाग्छ भन्नुहुन्छ भने सरकारमा भनौँ अब राज्य सत्तामै जानको लागि पनि एक्लै सक्ने सम्भावना थिएन। हेर्नुहोस्, एमाले त्यो गठबन्धन नगरेको भए माओवादी केन्द्र कङ्ग्रेससँग मिलिराख्दा 5 वर्षसम्म सरकारमा आउने खालको कुरा हुन्न थियो। त्यो एमाले राम्रै तरिकाले देखाएको थियो, होइन भन्नुहोस् त। उतापट्टि चाहिँ नि माओवादी केन्द्रले के देख्यो भने नेपाली कङ्ग्रेससँग मिल्दाखेरि अलि बदनाम हुन्छ, कमसेकम एमाले त कम्युनिस्ट नाम त छ, यतापट्टि मिल्दा पो बढी फाइदा होला भन्ने हिसाबले उसले देख्यो। हो, यही स्वार्थ र यही परिस्थितिको कारणले गर्दाखेरि यिनीहरू एकताबद्ध भएका हुन्। हेर्नुहोस्, त्यस कारणले।
त्यसो त राजनीतिक मामिलामा जानकारहरूको मत पनि नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यसँग मिल्न जान्छ। एमाले र माओवादी बीचको एकता सत्ता र शक्तिसँग सम्बन्धित भएको भन्दै राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी पनि भविष्यमा हुने बाँडफाँडले एकताको टुङ्गो लगाउने तर्क गर्नुहुन्छ।
यो त यो चुनावी गठबन्धन र यो सत्तासँग जोडिएको कुरा हो। अनि मूल कुरामा यो प्रवेशै गरेको छैन, खालि बाहिरी कुरामा मात्रै यो अल्झिरहेछ। त्यसकारण यो मूल कुरातिर जान खोज्दाखेरि यो प्रसव वेदना जस्तो हो। हिजोको चाहिँ एउटा प्रायोजित कुरा मात्रै हो, यो अहिलेको चाहिँ वास्तविक कुरा हो र वास्तविक कुरा कठिन पनि हुन्छ, जटिल पनि हुन्छ।
एउटै कम्युनिस्ट केन्द्र बनाउने र नेपालमा समाजवादको अभ्यासबाट दुनियाँलाई नयाँ उदाहरण दिने उद्घोष स्वार्थ प्राप्तिका लागि थियो वा समृद्धि र राजनीतिक स्थिरताका लागि थियो भन्ने थाहा पाउन अझै केही दिन कुर्नुपर्छ। तर यसबीचमा दुई पार्टीबाट एकताका लागि भएका अत्यन्तै कम प्रयासहरूलाई नियाल्दा भने आलोचकहरूलाई नै बल पुगेको देखिन्छ। अर्कोतिर एकताको प्रक्रिया सुरु नहुँदै माओवादी अध्यक्ष पुष्पकमल दाहालले 50% भाग खोज्नु तथा प्रधानमन्त्री र पार्टी अध्यक्ष एक एकजना हुनुपर्ने दोस्रो तहका नेताको मागले एकता प्रक्रियामा चुनौतीको प्रष्ट सङ्केत देखिन्छ। यसको व्यवस्थापन ठूलो पार्टीको अध्यक्षको हैसियतमा एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि अझै ठूलो चुनौतीको विषय हो। रमेश वाग्ले, काठमाडौँ।
परिवार नियोजनका लागि थायी रूपमा अपनाइने बन्ध्याकरण सेवा मधेसमा अझै पनि पुरुषहरूले अपनाउने गरेका छैनन्। पुरुषहरूले कडा परिश्रम गरी परिवार चलाउनु पर्ने भएकाले बन्ध्याकरण गराउँदा शक्ति कम हुने भन्दै महिलाले नै सेवा लिन रोक लगाउने गरेका हुन्।
जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीमा पुरुषहरूले भ्यासेक्टोमी सेवा नलिएपछि मिनिल्याब सेवा लिन महिला पुग्ने गरेका छन्। जिल्ला स्वास्थ्य कार्यालयमा पुगेका महिलाले समाजमा महिलाले नै बन्ध्याकरण गराउने गरेकाले मिनिल्याब सेवा लिन आएको बताएका छन्।
ओकरे बाद दुई ठो बच्चे।
कहाँ बा दुई ठो बच्चे बान आपके?
हाँ, दुई ठो। एक
काहे बन्ध्याकरण कराए खोजली जा?
तब महंगाई ज्यादा बा।
पढ़ाई लिखाई कपड़ा लत्ता बहुत ज्यादा बा, यही से नाकाबंदी करे।
दू बच्चा भइसकेपछि त्यसको सुविधा गर्नुपर्छ, त्यसको पढाइ लिखाइ हेर्नुपर्छ। धेरै बच्चा हेर्न महँगाइ छ, धेरै बच्चा आउनु पर्दैन। सबको दिदीबहिनीहरूलाई सबैजनाको त्यही कुरा गर्नुपर्छ।
पुरुषहरूले कडा परिश्रम गरी परिवार चलाउनु पर्ने भएकाले महिलाले बन्ध्याकरण गराउने गरेका हुन्। नवलपरासीमा वर्षमा 1% पुरुषले पनि बन्ध्याकरण गराउने गरेका छैनन्। स्वास्थ्य संस्था र चिकित्सकहरूले पुरुषलाई पनि बन्ध्याकरण सेवा लिन चेतनामूलक कार्यक्रम चलाए पनि प्रभावकारी भएको छैन। गलत बुझाइका कारण पुरुषहरूले सेवा नलिने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ।
परिवार नियोजन सम्बन्धी हो, थायी बन्ध्याकरण शिविर सञ्चालन हो। यसमा बच्चा नपाउने अब सन्तानको रहर पुगिसकेको लागि मात्रै यसमा हामी अपरेसन गर्छौँ। पुरुषको सङ्ख्या थोरै एकदम न्यूनै छ, त्यो भन्नै पर्दैन कि अब पुरुषले किन कम गराउँछन् भने अब हाम्रो यहाँको कल्चर नै त्यस्तै छ, पुरुषले बढी काम गर्नुपर्छ, महिलाले नै मान्दैनन्। महिलाले के भन्छन्, मै नै गराउँछु भनेर बढी प्राथमिकता महिलाले आफै लिन्छन्, त्यही भएर पुरुषको सङ्ख्या कम हुन्छ।
जिल्ला स्वास्थ्य कार्यालय नवलपरासी र मेरी स्टप सेन्टर काठमाडौँको सहयोगमा एक महिना सञ्चालन गरिएको शिविरमा 516 महिला र 5 जना मात्र पुरुषले बन्ध्याकरण गराएका छन्। मोहम्मद इजहार श्रेष्ठ, नवलपरासी।
केही दिन यता तराईका जिल्लामा बढेको चिसो र शीतलहरका कारण जनजीवन अत्यन्तै कष्टकर बनेको छ। झण्डै 2 दर्जन भन्दा बढी सर्वसाधारणको कठ्याङ्ग्रिएर मृत्यु भएको छ। उता उच्च हिमाली जिल्लामा पनि हिमपातका कारण जनजीवन कष्टकर बनेको छ।
खास गरी तराईमा चिसोका कारण ज्यान जाने नियमित प्रक्रिया जस्तै भएको छ। सरकारले चिसो प्रभावित नागरिकलाई जोगाउन बेलैमा सतर्कता अपनाउनु पर्ने हो। सरकारलाई थाहा छ, नेपालमा पुस माघमा तराईमा शीतलहर हुन्छ र हिमाली जिल्लामा हिमपात भएर त्यहाँको जनजीवन कष्टकर हुन्छ। तर सरकारले यसबारे बेलैमा सतर्कता नअपनाउँदा प्रत्येक वर्ष मानवीय क्षति हुने क्रम रोकिएको छैन। अझ क्षति रोक्न र प्रभावितलाई राहत उपलब्ध गराउने सवालमा पनि सरकार सुस्त देखिन्छ। ढिलै भए पनि स्थानीय प्रशासनले शीतलहर पीडितलाई न्यानो कपडा तथा दाउरा र कतिपयलाई खानाको प्रबन्ध मिलाएको दावी गरिरहँदा चिसो प्रभावितहरू भने त्यस्तो राहत नपाएको गुनासो गरिरहेका छन्।
है एगो चादर ओढ़ के भरत हम गिरी काटैले, ठंडा से नींद न पड़ले, न जार न काठी न नीमन न बेजाए, भुखले दुखले सुतल रहिले त वो ठंडा से नींद न पड़े। हेमा है बिहार होमा है बिहार लगते हैं समय बिहार ढुकै थे।
एक डबा दू डबा बाल बच्चा कमाई त यही जरा बुढ़ी में त किन बिकिन के खाई तारी। यसो त धान पिसान कटबे न कलै, दाउ बुर्ज हो गेलै है त कथी करी अब लड़का सब के नहीं दिक्कत से कमाई थी त किन के खाई तारी।
यता चिकित्सकहरूले चिसोबाट सजग रहन सर्वसाधारणलाई सजग गराएका छन्।
यो समयमा भाइरसको जुन एक्टिभिटिज छ, क्रियाकलाप, त्यो अलिक बढी मात्रामा चाहिँ यो समयमा देखिने गर्छ। यद्यपि जाडो महिनामा अलिकति भाइरस सक्रिय हुन सक्ने सम्भावना देखिन्छ। अब रुगाखोकी लाग्न सक्छ। रुगाखोकीमा पनि एउटा कमन कोल्ड भन्ने हुन्छ, एउटा फ्लू इन्फ्लुएन्जा भन्ने गर्छ। इन्फ्लुएन्जालाई सर्टकटमा फ्लू भन्ने गरे हो। कोल्ड डायरिया खास गरी 5 वर्ष मुनिका जो बालबालिका छ उनीहरू सबभन्दा बढी प्रभावित हुन्छ।
हरेक वर्ष चिसोका कारण मानवीय क्षति हुने गरेको यथार्थबाट ज्ञात सरकारले पूर्व तयारी नगर्नु विडम्बना हो। अझ चिसोले बिरामी परेका सर्वसाधारणले उपचार तथा राहत नै नपाएका उदाहरण पनि प्रशस्त छन्। यस विषयमा सरकार बेलैमा गम्भीर बन्न जरुरी छ।
हिमाली जिल्ला बझाङमा शिक्षाका लागि खाद्य कार्यक्रम लागू भएपछि विकट क्षेत्रका विद्यालयमा विद्यार्थी भर्ना बढेको छ। शिक्षाका लागि खाद्य कार्यक्रमका कारण विद्यार्थी नियमित विद्यालय जान थालेपछि शिक्षाको स्तर समेत बढेको छ।
बझाङमा शिक्षाका लागि खाद्य कार्यक्रम 2057 सालदेखि लागू भएको हो। कार्यक्रम अन्तर्गत प्रावि, निमावि र बालकक्षा गरी 302वटा विद्यालयका 35,286 विद्यार्थीले लाभ लिइरहेका छन्। कार्यक्रमका कारण बालबालिकाहरू सँगै बसेर खान पिउन थालेपछि गैर दलित र दलित बीचको खाडल पनि पुरिँदै गएको छ।
जो खाजा कार्यक्रम जो लागू भएको छ, हाम्रो यो विद्यालयहरूमा खाजा कार्यक्रम जो लागू भएको छ, त्यो कार्यक्रमले आर्थिक रूपमा, सामाजिक रूपमा र व्यवहारिक रूपमा ठुलो फाइदा लिएको छ। त्यसमा प्रथम रूपमा भन्नुपर्दाखेरि आर्थिक रूपमा कुरा गर्छु म। आर्थिक रूपमा जस्तो मानौ कि हाम्रो अभिभावकहरूले 15-20 रुपियाँ एउटा नानीलाई, आफ्नो विद्यालयमा जाने नानीहरूलाई पढाउनु पर्दाखेरि, स्कुल पठाउनु पर्दाखेरि 15-20 रुपियाँ लिएर खर्च पठाउनु पर्छ।
कमजोर आर्थिक अवस्थाका कारण विद्यालयको शुल्क तिर्न र खाजा खान नसक्ने अवस्थाका बालबालिका हिजो आज नियमित विद्यालय जान थालेका छन् भने हाफ टाइममा भागेर घर जाने प्रवृत्तिको समेत अन्त्य भएको छ।
विद्यालयबाट भाग्ने क्रम जस्तै अब यो हाफ टाइमको बेलामा, हाफ छुट्टीको बेलामा भाग्थे पहिला, नास्ता नभएको अवस्थामा। अब आजभोलि त्यस्तो भाग्ने क्रम पनि धेरै घटेको छ, न्यून छ। र अब पौष्टिक आहार हुँदाखेरि अब यसले फाइदा नै गरेको छ।
विश्व खाद्य कार्यक्रम र शिक्षा मन्त्रालयको आर्थिक सहयोगमा शिक्षाका लागि खाद्य कार्यक्रम सञ्चालन भएको हो। विश्व खाद्य कार्यक्रमको सहयोगमा बझाङका 43 विद्यालयमा इलेक्ट्रोनिक कक्षा समेत सञ्चालन भएको, जसबाट 956 विद्यार्थी लाभान्वित भइरहेका छन्।
हाम्रो विद्यालयमा यो ई-पाटी आएदेखि हामीलाई सजिलो भइरहेछ। जस्तो हाम्रो शिक्षकको पनि कमी थियो, त्यस बेला पनि हामीलाई सजिलो भइरहेछ र अनि विद्यार्थीहरूलाई पढाउँदाखेरि शैक्षिक सामग्रीको रूपमा विद्यार्थीहरूलाई स्पष्ट भएर प्रभावकारी भइरहेको छ। अनि विद्यार्थीहरू पनि धेरै चासो राख्छन् र उत्सुकता गर्छन्।
शिक्षाका लागि खाद्य कार्यक्रम अन्तर्गत प्रत्येक विद्यार्थीले दैनिक 90 ग्राम पिठो, 10 ग्राम तेल, 10 ग्राम चिनी र 110 ग्राम पौष्टिक आहार पाउँछन्। ललित सिंह, बझाङ।
बाजुराका स्थानीय तहले आफूले पाएका अधिकारको प्रयोग गर्न नसक्दा स्वास्थ्य संस्थाहरू नै अप्ठ्यारोमा परेका छन्। स्थानीय तह गठन भएको लामो समय बितिसक्दा पनि सरकारले निशुल्क वितरण गर्ने सूचीमा राखेका 80 प्रकारका औषधि खरिद गर्न रकम निकासा नगर्दा स्वास्थ्य संस्था समस्यामा परेका हुन्।
स्थानीय तहबाट औषधि खरिदका लागि रकम नपाउँदा बाजुराका स्वास्थ्य संस्थामा औषधिको चरम अभाव देखिएको छ। सामान्य सिटामोल समेत स्वास्थ्य संस्थामा उपलब्ध छैन। बढी मालिका नगरपालिकामा पर्ने बुढी गंगा स्वास्थ्य चौकीमा पनि आवश्यक औषधि अभाव छ। स्थानीय तह गठन हुनु अघि औषधि खरिदमा कुनै समस्या थिएन।
स्वास्थ्य संस्थामा चाहिँ 39 नै हो। 39मा हाम्रो लगभग 35-36 चाहिँ आउँछ, 3-4 आइटम चाहिँ अहिले आएको छैन। पहिला जिल्ला स्वास्थ्यबाट सप्लाई हुने हुनाले चाहिँ रेगुलर आउने गरेको थियो र अहिले नगरपालिका गाउँपालिका भएर चाहिँ बजेट दुई ठाउँमा भएर अन्यलमा छ। अनि अर्को एउटा ऊ भनेको चाहिँ गस्थान चाहिँ एकदम कम छ अहिले। कट जस्तै लोटेर आउने केसहरू भए डेलिभरीको लागि चाहिँ एकदम चाहिने हुनाले अहिले जिल्ला स्वास्थ्यमा बजेट नभएको कारण र उहाँबाट सप्लाई नभएर हामीले आफ्नै उसबाट संस्थाको कोषबाट चाहिँ हामीले आफै किनेर चाहिँ प्रयोग गरिराखेका छौँ।
अहिले स्थानीय तहले नै स्वास्थ्य संस्था सञ्चालन तथा नियमनको अधिकार पाएका छन्, तर स्थानीय तहहरू अधिकार प्रयोगमा अल्मलिँदा समस्या बढ्दै गएको हो। जिल्ला स्वास्थ्य कार्यालयले भने समस्या आउन नदिन आफ्नो जिम्मेवारी निभाइरहने जनाएको छ।
जिल्ला स्वास्थ्य कार्यालय जबसम्म रहन्छ तबसम्म हामी आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ पन्छिँदैनौँ र यो अवधिमा चाहिँ तत्काल चाहिँ समस्याहरू कुनै संस्थाहरूमा आयो, औषधि अभावका कुराहरू भयो र कर्मचारी व्यवस्थापनमा पनि समस्या देखियो भने हामीले आफ्नो जिम्मेवारी त छँदैछ, आफ्नै गाउँपालिका नगरपालिकाको बजेटबाट पनि औषधि खरिद अन्य स्वास्थ्य कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आउनुभएको छ र यो सङ्क्रमणकालीन अवस्थालाई चाहिँ कमी ल्याउनका लागि नै हामीले यो स्वास्थ्य संस्थाहरू चाहिँ हस्तान्तरण गरेका छौँ।
स्थानीय तहलाई स्वास्थ्य संस्था सञ्चालन गर्न र क्षमता अभिवृद्धिका लागि जिल्ला स्वास्थ्य कार्यालयले भूमिका निर्वाह गर्नेछ। सरकारले स्वास्थ्य संस्थाहरूको हकमा जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहको भूमिका र जिम्मेवारी प्रश्न पारिदिए काम गर्न सजिलो हुने स्वास्थ्य कर्मीहरू बताउँछन्।
त्यो बीचमा ठ्याक्कै यो जिल्ला स्वास्थ्य कार्यालयले गर्ने र यो सम्बन्धित गाउँपालिका नगरपालिकाले गर्ने भन्ने खालको चाहिँ यो स्थानीय संस्था हस्तान्तरणमा केही कुराहरू उल्लेख गरेको छ, तर यो एकदम पर्याप्त छैन, फाइन छैन। यसले ठ्याक्कै यतिसम्म चाहिँ स्थानीय तह जिम्मेवार हुनुपर्छ र यतिसम्म चाहिँ जिल्ला अथवा त्योभन्दा माथिल्लो निकाय जिम्मेवार हुनुपर्छ भन्ने खालको प्रष्ट रूपमा उल्लेख नभएको हिसाबले चाहिँ यो अलिकति अन्यलको अवस्था छ अहिले।
बाजुरामा 4 नगरपालिका र 5 गाउँपालिका गरी 9वटा स्थानीय तह छन्। ती स्थानीय तहको मातहतमा एउटा स्वास्थ्य कार्यालय, एउटा प्राथमिक स्वास्थ्य केन्द्र र 26 स्वास्थ्य संस्था छन्। यी स्वास्थ्य संस्थाको पहुँचभन्दा बाहिर रहेका गाउँमा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र समेत स्थापना भएका छन्। मदन विक, बाजुरा।
जुम्ला डोल्पा सडक खण्ड अन्तर्गत तिला र जवा नदीमाथि बन्न लागेको पुल अलपत्र परेको छ। 84 मिटर पक्की पुल काम सुरु भएको 7 वर्षमा पनि पुल बन्न सकेको छैन। गएको असारमा सम्पन्न हुनुपर्ने पुल निर्माणमा ढिलाइ हुँदा जुम्ला र डोल्पाका स्थानीयलाई कठिन भएको छ।
4 करोडको लागतमा 2067 सालबाट काम सुरु भएको उक्त पक्की पुल अलपत्र भएको हो। गएको असारमा सम्पन्न हुनुपर्ने पुल काममा ढिलाइ हुँदा अहिलेसम्म पनि बन्न सकेको छैन। पुल नबन्दा जुम्लाको गोठीचौर गाउँपालिका र डोल्पाका स्थानीयलाई दैनिक उपभोग्य वस्तु ढुवानी गर्न कठिन भएको छ। राज्यले जुम्ला र डोल्पालाई उपेक्षा गरेको स्थानीयको गुनासो छ।
दाङसाँगुको पुल बनेको भए हामी डोल्पावासीलाई हप्ता लगाएर खाद्य वस्तु लग्नु जुम्लाबाट जे गर्नु पर्दैन थियो। दाङसाँगुको पुल निर्माण हुन लागेको 7 वर्ष भइसकेको छ। के कारणले यो पुल रोकिएको छ? अनि विकासमा पनि सरकारले पनि चासो लाग्नु पर्यो।
दाङसाँगु पुल नबन्दा हामीलाई अलिकता किन भन्दाखेरि गाडीबाट पनि लिन नभएर सामान चाहिँ घोडा खच्चरबाट लिँदाखेरि पनि अलिकता दुःख त्यो भयो।
जग्गाधनीले काममा अवरोध गरेपछि पुलको निर्माणको काम रोकिएको हो। काम गर्ने वातावरण भएमा यही आर्थिक वर्षमा पुलको निर्माण सकिने निर्माण कम्पनीको दाबी छ।
हामीलाई अहिले पनि काम गर्ने वातावरण खुल्ला भइदियो भने म तयार गर्छु, तर काम गर्न दिनु पऱ्यो। दिनको गाडीले डोजर ढुङ्गा हान्ने गर्ने गाउँले देखिरहेको छन्, सबैलाई थाहा छ। अनि सम्बन्धित मान्छेले पनि उजुर हालेको छ, त्यहाँ केस परेको छ।
एक हप्ताको पैदल यात्रा गरेर डोल्पावासी जुम्लामा खाद्य वस्तु लगायत दैनिक उपभोग्य सामान लिन आउने गरेका छन्। यदि निर्माणाधीन पुलले पूर्णता पाए उनीहरूको दैनिकी सहज हुने थियो। देवीकृष्ण अधिकारी, जुम्ला।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।